केही छैन कि यो मेरो जबमा आन्टीले स्ट्रगल चाहिँ गर्नुहुन्छ। केही छैन, म यतातिर यहाँ बुटामलले चाहिँ चोर्नका त्योहरू आउँदैछ पुरी होइन। Guys, welcome back to my RF YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लग्समा। फाइनली आज पनि नयाँ ब्लग्स ल्याएर तपाईँहरूमा आइसकेको छु र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कसको घर छ, क्रेजी ब्लग्स सन्तोष दाईको घर छ। जसको गाडी अङ्कलले हेर्दै राखेँ, मैले भिडियो बनाएँ। अनि अब हामीले चाहिँ यो आन्टी र मैले यहाँ धनियाँ लानु भएको थिएँ। अब यसको झारहरू उखाल्छौँ आन्टी र म मिलेर चाहिँ। त्यही हो, हेर्दै गर्नु होला, कन्टिन्यू यो। दाइको घर छ यतातिर चाहिँ, म दाइको घरको अगाडितिर हुँ। अब कामसाम गरिदिनु पऱ्यो नि त, बसिसकेपछि खाएर मात्र त भएन नि त। मैले चाहिँ झारहरू उखाल्दैछु कि देख्न सक्नुहुन्छ, यति झार उखाल्छ कि आन्टीले त्यहाँ उखाल्नु भएको रहेछ। यो झारहरू उखालिदिन्छु मैले चाहिँ। टक्क लाएर हेर्दै गर्नु होला आजको ब्लग्स कस्तो हुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। यो झारहरू उखालिदिन्छु टक्क लाएर। अनि कामै केही छैन कि यो मेरो जबमा केही छैन, बसेको छ बोर लाग्छ पर्ने नजर यस्तो छ, पानी आउने गरे यस्तो छ हरियाली। त्यही हो, मैले अब कामसाम गर्छु। यहाँ फोन आयो। हजुर नमस्कार, म एचयुएलबाट। हजुर नमस्कार, म एचयुएलबाट भने। यो फ्यान मैले चाहिँ झारसार उखालेर पनि खेलिसकेँ भन्दा पनि हुन्छ। टक्क लाएर यता चाहिँ तरकारी खेत हो, त्यहाँ चाहिँ म आएपछि आन्टीहरूले लगाउनु भएको छ। त्यहाँ के अरे टमाटर छ, अनि हाम्रो खुर्सानी छ, खुर्सानीको बिउ छ, यहाँ देख्न सक्नुहुन्छ। आन्टीले स्ट्रगल चाहिँ गर्नुहुन्छ। सागहरू छ, यता चाहिँ पुदिनाहरू लगाउनु भएको छ। पुदिनाको सागहरू उखालिदिनु पऱ्यो नि त, आफूले खाइन्छ आफूले, अब बस केही काम छैन, महिनाको तलब मात्र लगाएर भएन नि त गाइस, होइन? त्यही भएर यो काम त गरिदिनु पऱ्यो लोकल पारामा। हल्का फुल्का काम गर्छु होइन। आन्टीले हेर्नुहुन्छ नि त, भाउजू र दाइ चाहिँ त्यही भएर के फोनहरू त्यस्तै छ, गाह्रो छ नि, गाह्रो छ। यत्रो घर छ नि, यत्रो घर हाल्ने अर्को जुनीमा त होला नि। त्यहाँ झारसार उखालेर पनि म जहाँ लाइभ बस्थेँ त्यहीँ आएर बसिरहेको थिएँ। पानी सुन्नु त, पानी बर्क्यो, पानी त पानी पानी आइदियो, पानी आयो। के अरू के ब्लग्स बनाउने अनि घुम्न जान्छु भने तपाईँहरूको लागि भएन थियो यार। मैले गरौँ चाहिँ के यार गाइस, पानी आइसक्यो यार। अब गएर मस्तले बस्छु है, ब्लग्स बनाउँछु नि। मैले पानी आएको थियो, अनि पानी आउँदा चाहिँ मैले ब्लग्स बनाइनँ, टक्क लाएर म बसेँ नि त, त्यहाँ बसिरहेँ, त्यही भएर पनि थाहा थिएन। पानी ठुलै आएको थियो कि यहाँ पानी गर्ने पानी होला, अब पर्ने आइरहे, आवाज सुन्ने छैन होला, त्यसमा सोरी हेर्नु न घाम फेरि। ओ बिजायो यार, हेट। म चाहिँ तपाईँहरूको लागि म त पोखरा त देखाउनु पऱ्यो, चलपल त हान्नु पऱ्यो नि त। त्यो भएर चाहिँ म तपाईँहरूको लागि पोखराको भिजिट गर्दैछु फेरि। हिजो पनि गरेको थिएँ र आज पनि गर्छु। टक्क लाएर म चाहिँ जाँदैछु। त्यो फ्याम एकछिनको लागि चलपल हाल्नको लागि म बाहिर निस्किसकेको छु। जस्ट घुम्न जान्छु, अब कहाँ जान्छु के जान्छु केही थाहा छैन। अब नयाँ नयाँ ठाउँ हो नि त, त्यही भएर जहाँ जान्छु त्यही देखाइदिन्छु। मलाई पनि बाल छैन नि त, त्यही भएर त्यही हो। अनि म प्युठानतिर पनि आउँछु अब 3 महिनापछि, तिजमा चाहिँ आउँछु यार, म सक्दिनँ यहाँ बस्नु, आउँछु तिजमा चाहिँ, कसम आउँछु यार। म चाहिँ अब किन म के भनेको चाहिँ हजुरहरूको लागि यता जाऊँ कि म यता जाऊँ, आएँ म यताबाट कता जाऊँ भन्नु, केही छैन, म यतातिर जान्छु होइन। यता सहर जस्तो छ नि त, टक्क लगाएर यस्तो लडाइँ सडाइँ परेको हुन्छ नि त, फोटो भिडियो सिडियो खिचिदिन्छु, अनि त्यसपछि चलपल भाइरल हुन्छ नि त म पनि। त्यही हो, पागल होला मान्छेहरूले बाइक मलाई होइन। अगाडि यस्तो छ रोड। म चाहिँ सहरलाई लोकल पारामा भिजिट गरिरहेको छु होइन। टक्क लगाएर यहाँ चाहिँ धेरै कुहिरोहरू आउँदैछ, त्यो कुहिरोहरू अनि धेरैजनाले देखिराख्नुहुन्थ्यो नि महादेव, ठुलो महादेवको फोटो कि तस्बिर पुरै होइन, ठुलो महादेव। म यो राख्दिएँ स्क्रिनमा पनि ठुलो देख्नुहुन्थ्यो नि, हो त्यो हेर्नु। त्यो माथिको त्यो डाँडामा रहेछ कि त्यो रहेछ, त्यहाँ रहेछ है। मलाई थाहा थिएन नि त, म त पहिलोपटक आएँ हो, जस्ट देखेँ है। फेरि मैले चाहिँ मेरो फोन पनि लिनु हिँडिरहेको छु, हेरौँ अब के हुन्छ, अब हेरौँ न त के हुन्छ, टक्क लगाएर हिँडिरहेको छु, चलपल हानिरहेको पोखरातिर होइन। के गर्नु के उतातिर आइयो नजर अब धेरै थाहा छैन त, फेरि बाटोहरू कति धेरै छ, हरायो भने त हराइयो नि यार होइन। त्यो भएर चाहिँ सो त्यति एउटा तलको लोकल नजर हेर्छु, अनि त्यसपछि पानी आएर हेर्नु न कति धेरै बगिरहेको है।
भोलि चाहिँ म चाहिँ जता आउँछु भन्दै त्यति आइसकेँ। यस्तो रहेछ यताबाट चाहिँ, अनि यता पनि बाटो छ, यता पनि बाटो छ, हराइन्छ कि यस्तो हेर्छ यार नचिन्ने ठाउँमा होइन। त्यही हो, चलपल त हान्नु पऱ्यो फेरि होइन, नहानेर के गर्ने अनि भनेपछि म चाहिँ अब कता जाउँ। बाहिर हेर्नु त लिची कम पाके बुट्टामा लिची चोर्न पा। गाउँ जस्तो होइन, यहाँ त धुलै आउँछ धुलै। त्यही फ्याम मजाले यति नै घुम्ने सुन्ने। अब यहाँबाट चाहिँ म उतातिर जान्छु, फेरि कोठामा गएर खानासाना खाएर फेरि खानु पऱ्यो नि त होइन, चलपल हानिदिनु पऱ्यो। फेरि यहाँ बोलेन लाटो साटो भन्छ कि, फेरि म फर्किएँ क्या। गाडीहरू हेर्नु कुरोहरू देख्यो पर्नु लागि चाहिँ हेर्दा नि मोटो घाटो हुन्छ नि, साप देखियो लास्ट डर लागिरहेको नि मलाई। पछाडि चाहिँ अनि त्यही हो, अगाडि चाहिँ यस्तो नजर छ, कुहिरोहरू आउँदैछ, कुहिरी होइन। म चाहिँ जान्छु नि त अगाडि कुहिरोहरू। यो मेरो पापा चाहिँ कुहिरोहरूलाई देखाए आफ्नो कुहिरोहरूलाई। त्यही हो, चलचल हामीलाई। अनि हजुरहरूलाई एउटा होटल देखाउँछु भनेको थिएँ नि त, त्यो होटेलमा ओभर कुहिरोहरू बस्दो रहेछ कि। कुन होटेल हो भन्नुहुन्छ भने यो होटेलमा चाहिँ ओभर कुहिरोहरू थियो कि, अहिले त्यहाँ छैन कि, कहाँ गइगएछ त अब होइन। ओभर कुहिरोहरू बस्दो रहेछ। हेर्नु न बाटो प्युठान यस्तै भए बाटोको त कुरै नगरौँ है। पोखरामा अब काठमाडौँ त गएको छैन, अब कस्तो होला बाल्ने थिइनँ होइन। यहाँ हेर्नु कि कराएकै कराए भन्नै पर्दैन कि,